राम्रो लाग्यो तपाईँलाई?
जस्तो राम्रो छ कमेडी होइन, अब भन्नाले अब शान्ति पनि छ, तर राम्रै सबित बस्नेतको फिल्म चाहिँ जुनै पनि राम्रो छ।
मैले त दुईचोटि हेरेँ, अस्ति पनि आएर हेरेको।
ए, उहाँले दुईचोटि हेरिसक्नु भएको रहेछ। तपाईँको?
मेरो पनि दुईचोटि भयो, सँगै आएको होइन।
मलाई तपाईँहरू साथीहरू?
हजुर।
आइते हो मेरो नाम, जे काम गर्छु काइते गर्छु। अनि अर्को कुरा, यो आइते कुनै पनि फाइटमा घाइते हुँदैन।
www.filmikura.com फिल्मी कुरा मनोरञ्जन पुरा।
हेलो नमस्कार, म हास्य कलाकार चित्त नेपाल मुन्द्रे। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ फिल्मी कुरा टिभी। हेर्दै जानुहोस्, मनोरञ्जन लिँदै जानुहोस्, परेको जितुले बेहोर्छ। लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनुहोस्।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
मनपर्ने पक्ष के लाग्यो?
सबै मन पर्यो।
सबै मन पर्यो। तपाईँलाई कस्तो लाग्यो?
एकदम ठिकै लाग्यो।
अलि यता आउनुहोस् न। कुन चाहिँ पक्ष एकदमै मन पर्यो?
अब त्यहाँको अब एक्सनहरूदेखि लिएर होइन, अब त्यहाँको अब हल्का अब त्यो अलिक रोमान्टिक पाराको होइन, एकदम
सबै मन पर्यो।
हजुर।
Thank you. कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ धेरै।
राम्रो छ। हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो। के पक्ष मन पर्यो? उहाँ जानुभयो, ठिकै छ। तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो। तपाईँलाई?
जस्तो राम्रो छ कमेडी होइन, अब भन्नाले अब शान्ति पनि छ, तर राम्रै सबित बस्नेतको फिल्म चाहिँ जुनै पनि राम्रो छ।
हाम्रो जयकिशन बस्नेत हुनुहुन्छ मुभीमा होइन, जयकिशन बस्नेत सरको एक्टिङ कस्तो लाग्यो?
धेरै राम्रो छ हजुर, धेरै कमेडी अनुसारले पनि भयो, पैसा वसुल पनि भयो नि, जस कमेडी अनुसारले पैसा पनि ठिकै भयो, राम्रो भयो।
हजुर, thank you. कस्तो लाग्यो मुभी?
एकदम ठिकै भइरहेछ। हजुर, राम्रो भइरहेछ।
Thank you. Okay, movie कस्तो लाग्यो?
राम्रो।
कस्तो लाग्यो मुभी तपाईँहरूलाई?
राम्रो, एकदम राम्रो छ।
तपाईँलाई कस्तो
बब्बाल।
मुभी कस्तो लाग्यो?
धेरै राम्रो छ।
धेरै राम्रो। नमस्ते, यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ फिल्मी कुरा टिभी। अनि फिल्मी कुरा टिभी अन्तर्गत आज हामी एउटा विशेष मुभीको कुरा गर्दैछौँ। छोटो मिठो कुरा हुन्छ, तपाईँले देखिसक्नु भएको छ। हाम्रो चलचित्र धुम 3 को मुख्य कलाकार, एकदमै धेरै चर्चा बटुल्न सफल हुनुभएको कलाकार हुनुहुन्छ यति बेलाको क्रममा जयकिशन बस्नेत हुनुहुन्छ हाम्रो साथमा। असोज 5 गतेबाट रिलिज भइसकेको छ मुभी। अब उहाँसँग कुराकानी गरौँ हामी यति बेला। स्वागत छ हजुरलाई।
धन्यवाद।
हामीले अडियन्ससँगै बसेर, हजुरसँगै बसेर मुभी हेऱ्यौँ होइन, कस्तो लाग्यो ओभरअल?
होइन, सबैतिर राम्रो छ। चौथो दिनमा छ होइन, चौथो दिनमा नि सबैतिर दर्शकहरूको माया अझ बढ्दै गइरहेको छ होइन। त्यसको लागि दर्शकहरूलाई धेरै धेरै धन्यवाद। अरू के भन्नु होइन।
ओके, जुन एक्सपेक्टेसन राख्नु भएको थियो त्यो मिट गर्न सके भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
छु मलाई होइन, के अरे होइन, जे छैन सबै दर्शकहरूले फिल्मलाई एप्रिसिएट गरिरहनु भएको छ होइन। एकदम माउथ पब्लिसिटी पनि राम्रो भइरहेछ। मेरो इनिसियल पनि राम्रो भयो, माउथ पब्लिसिटीले गर्दाखेरि फिल्म पनि राम्रो भइरहेछ। त्यसको लागि सम्पूर्ण दर्शकवृन्दलाई फेरि पनि मेरो तर्फबाट धन्यवाद।
हजुर, यहाँले भन्नुभएको थियो होइन, टिकट खेर जाँदैन, फिल्म राम्रो लागेन भने चाहिँ टिकट फिर्ता लिन सक्नुहुन्छ भन्नुभएको थियो, त्यो कुरा कतिको म्याच भयो अहिले आएर?
होइन, अब त्यो सबै दर्शकहरूले भन्नु भइरहेछ होइन, यसमा एक मिनट पनि बोरिङ छैन भन्ने कुरो दर्शकहरूले थाहा पाइसक्नु भएको छ।
थाहा पाइसक्नु भएको छ है। गीत सङ्गीतहरू पनि राम्रो छ मुभीको। एउटा डायलग सुनौँ न हामी एकदमै हाम्रो दर्शकहरूको लागि।
आइते हो मेरो नाम, जे काम गर्छु काइते गर्छु। अनि अर्को कुरा, यो आइते कुनै पनि फाइटमा घाइते हुँदैन।
एकदमै राम्रो, thank you so much. अनि काठमाडौँ भ्यालीमा त लाग्दैछ दाइ, हाम्रो विदेशमा चाहिँ के छ? हाम्रो नेपाली दर्शकहरूको चाहना हुन्छ, विदेशमा लगाउने योजना के हुँदैछ?
भइरहेछ, कुरा भइरहेछ होइन, विदेशमा पनि लाग्दैछ, जाँदा लाग्दैन त पछि केही न केही माध्यमबाट आइ नै हाल्छ।
हजुर, कलेक्सनको हिसाबले के पाइरहनु भएको छ?
मेरो चौथो दिनमा आइपुग्दाखेरि मेरो लगानी अब कभर भइसकेको छ। अब धुमफोको तयारी।
धुम्फोको बारेमा नि केही खुलाउनु मिल्छ कि?
होइन, अब त अलिक चाँडो हुन्छ अब होइन, अब
एक्सनै बेसी चाहियो।
एक्सन अलि ल्याउनुहुन्छ धुम्फोमा।
सबै त्यो मेरो कमेडी एक्सन सबै मिक्स भएको फिल्म हुन्छ।
अब हामीले अडियन्ससँगै बसेर हेऱ्यौँ मुभी होइन, हामीले अडियन्ससँगै बसेर मुभी हेऱ्यौँ होइन, सो तपाईँको साथमा हिरोइन हुनु पऱ्यो होइन, हिरोइन चाहिँ कता जानुभयो त?
होइन, यतै हुनुहुन्छ, खै कता हुनुहुन्छ होइन।
कता हुनुहुन्छ, बोलाउनु पायो भने।
अर्को
ओके, हुन्छ, सबैले मन पराउनु भएको छ। हामी यही अनुरोध गर्छौँ दर्शकलाई पनि, असोज 5 गतेबाट मुभी रिलिज भइसकेको छ, यति माया दिनुभएको छ, यस्तै गरी माया दिनुहोस्, सपोर्ट गर्नुहोस्, कस्तो लाग्छ हेर्नुहोस्। अब हाम्रो मुभी हेर्न बाँकी हुने दर्शकहरूलाई के भन्नुहुन्छ?
धुम 3 हेर्नुहोस्, तपाईँलाई एकछिन पनि बोर हुँदैन। मैले गर्न सक्ने त त्यति हो होइन, त्यही हो। धुम 3 राम्रो भइरहेछ होइन। चौथो दिनमा आउँदा पनि अहिले सबै मान्छेहरूले मन पराइरहनु भएको छ। जहाँसम्म लाग्छ मेरो पहिलाको धुम 1 र धुम 2 भन्दा अझ राम्रो हुन्छ यो।
ओके, निकै कुराकानी रमाइलो भइरहेको छ। अब भने चाहिँ हामी अन्तिमतिर आएका छौँ। सो अन्तिममा के भन्नुहुन्छ हाम्रो दर्शकलाई?
अन्त्यमा त्यही हो, नेपाली फिल्ममा माया गरिदिनुहोस्, राम्रो फिल्मलाई, नराम्रो फिल्ममा माया गर्नु पर्दैन होइन, त्यति हो।
हस्, thank you, bye bye भन्नुहोस् भ्युवरलाई।
Thank you.
तपाईँको नाम?
Prem Mahatra.
कस्तो लाग्यो मुभी?
एकदमै दामी लाग्यो, एकदम राम्रो लाग्यो।
दामी चाहिँ के पक्ष लाग्यो?
के पक्ष लाग्यो भने चाहिँ मलाई त लभ स्टोरी मन पऱ्यो होइन, अनि त्यसमा नेपालको हल्का ऊ पनि हानिरहेको रहेछ होइन, व्यङ्ग्यहरू यताउता होइन, पावरको कुरा आइरहेको रहेछ, मन पऱ्यो। म त के भन्न चाहन्छु भने योभन्दा अझै अलि मोडर्नाइजेसनमा निकाल्नुहोस् के, त्यही भन्न चाहन्छु।
यसलाई मोडिफाई गरेर मोडर्नाइजमा निकाल्नु पर्यो।
अलि मोडर्नाइजेसनमा निकाल्नु पऱ्यो।
ओके, भनेपछि मुभी चाहिँ मन पर्यो।
मुभी मन पऱ्यो।
ओके, तपाईँको नाम?
मेरो नाम महेन्द्र बोहरा।
महेन्द्र बोहराजी, तपाईँलाई चाहिँ कस्तो लाग्यो मुभी?
एकदमै राम्रो लाग्यो उहाँको एक्टिङहरू होइन, हाँस्य व्यङ्ग्य कलाकार पनि उहाँ होइन, मलाई राम्रो लाग्यो। हजुर।
सबैभन्दा मनपर्ने पक्ष के लाग्यो मुभीमा? यत्रो यत्रो बेर हेर्नुभयो होइन, 2-2.5 घन्टाको मुभी रहेको छ, के चाहिँ पक्ष एकदमै वाउ भन्ने खालको लाग्यो?
अब आँसु लगाउनुहुन्छ त्यो नि मलाई राम्रो लाग्यो।
कमेडी पार्ट भनौँ न। ए, तपाईँको नाम?
बुधबहादुर बुढा।
मुभी हेर्नुभयो?
हेऱ्यौँ, यो फर्स्ट टाइम।
कतिचोटि हेर्नुभयो? फर्स्ट टाइम हो। तपाईँहरूले कतिचोटि हो यो?
मैले त दुईचोटि हेरेँ, अस्ति पनि आएर हेरेको।
ए, उहाँले दुईचोटि हेरिसक्नु भएको रहेछ। तपाईँको?
मेरो पनि दुईचोटि भयो, सँगै आएको होइन। मलाई
तपाईँहरू साथीहरू?
हजुर हजुर।
तपाईँको पहिलोचोटि। अब फेरि आउने प्लान छ कि छैन?
आउनेछ, अब हेर्दै जाउँ, टाइम मिलाएर।
कहिले आउनुहुन्छ? आज मुभी हेर्न आउनु भएको छ, कोसँग आउनु भयो?
ए साथीहरूसँग, भाइहरूसँग।
साथीहरू बोलाउँ न साथीहरूलाई पनि। तपाईँको नाम?
गोविन्द बुढा।
कस्तो लाग्यो मुभी?
एकदम राम्रो, धेरै राम्रो। हजुर हजुर।
ओके, कमेडी पार्ट चाहिँ कस्तो लाग्यो?
उहाँको कमेडी पार्ट चाहिँ एकदम राम्रो छ, अझै पनि राम्रो बनाउँदै जानु होला, उहाँलाई शुभकामना छ मेरो।
अनि हाम्रो मुभीमा नायिका पनि हुनुहुन्छ, नवनायिका हुनुहुन्छ होइन, एलिना रायमाझी हुनुहुन्छ, उहाँको एक्टिङको बारेमा के भन्नुहुन्छ, कस्तो लाग्यो?
उहाँको एक्टिङ राम्रै छ, हल्का उहाँले सुधार्नु पऱ्यो, थोरै थोरै सुधार्नु मात्रै भयो, अरू सब हजुर।
सुधार्नुपर्छ। ओके, तपाईँको नाम?
समीर शाही।
मुभी कतिचोटि हो तपाईँको यो?
फर्स्टचोटि हो।
पहिलोचोटि हो। कोसँग आउनुभयो?
म एक्लै आएको।
एक्लै आउनुभयो?
दर्शकबिन देख्नुहुन्छ यतिको माया मिलेको छ धुम 3लाई, एक्लै भएर पनि आउनु भएको छ उहाँ, साथी चाहिँदैन होइन, मुभी राम्रो भएपछि एक्लै भए पनि आइदिनु हुने होइन?
हजुर हजुर, एकदमै राम्रो छ, एकदमै राम्रो, राम्रो छ, एकदमै राम्रो बनाएको छ।
ओके, कस्तो लाग्यो मुभी? एकदमै राम्रो लाग्यो। गीत सङ्गीतहरू कस्तो लाग्यो? मुभी हेर्नुभयो होइन, ओभरअल हेर्दाखेरि कुनै डायलगहरू याद छ तपाईँलाई हाम्रो जयकिशन सरको?
डायलेक्ट के नाम मेरो आइते के यस्तै यस्तै छ।
आइते अनि ओके, जस उहाँलाई आइते भन्ने चाहिँ याद रहेछ दर्शक पनि, यति चाहिँ उहाँले बिर्सनु भएको छैन होइन। सो एकचोटि सबैजना मिलेर धुम 3 रक भनेर एकचोटि धुम 3 गरिदिउँ ल त सबैजना, म काउन्ट डाउन दिन्छु है त। 1 2 3 go. Okay, thank you so much. हाम्रो भ्युवर्सलाई बाई भनिदिनुहोस्।
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर सिटी टावरको पहिलो तलामा अवस्थित Amax Fashion Wear, a complete jeans collection, branded T-shirt, pant, जुत्ता तथा पुरुषहरूका लागि जुनसुकै प्रकारका कपडाहरू सुपथ मूल्यमा। ग्राहकको सन्तुष्टि नै हाम्रो खुसी। प्रोप्राइटर हरि काफ्ले।
हाओ, इमान इज्जत र प्रेस्टिज भएको, त्यसैले सपिङ गर्न एम्याक्समै आएको। लाखे हौ।
www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।